धेरै नलेज भयो। हामीलाई त केही पनि थाहा रहन्छ, नथिङ। फार्मर गार्डनर भन्दै हिँड्छ, केही पनि थाहा छैन।
लेमनहरू लग्यो भने मेरो छोराले लेमनेड बनाइदिन्छ। डामियन गुर्र।
वाउ, के छ वाउ?
मैले पनि वाउ के गरेर त?
एउटा नङै निस्किन्छ। यिनीहरूले त एउटा काम गर्छु भन्यो भने यस्तै गरिदिन्छ क्या सधैँ। त्यस्तै हो साथीहरू, घरमा बच्चा बिरामी भएपछि आमाको दिमाग हल्लिन्छ। कहाँ के गर्ने, कसो गर्ने, सबै अलमल अलमल हुन्छ। जिन्दगीको मोडमा सब्जी दोकान देख्दा खुसी हुन्छ भनेर सोचेको थिइनँ। आमाको च्यापस्टिक लगाएर नक्कल पारेको, खै हेर्नु त आमै। ल, so hello everyone, welcome back to another vlog, new day new vlog. सौभाग्यको चाहिँ यताको आँखा, जुन आँखा इन्फेक्टेड थियो, त्यो आँखा चाहिँ अलिकति स्वेलिङ कम भएको छ अनि डिस्चार्ज पनि आउनु कम भएको छ। तर फेरि यता राइट आईमा पनि अलिकति सर्नु चाहिँ थालेको छ, तर डक्टरले हिजो औषधि थपिदिनु भएको छ। छोरी, आमा काममा गएर आउँछु है। हट, bye bye, I love you. ल, hello Kalyan.
Hello.
Welcome to the vlog.
Vlog होइन, आज गार्डनिङ जर्नी।
आज के छ खै, खोलेर देखाइदिउ के छ।
देखाइदिउँ।
आज चाहिँ हामीले टक्क यहाँ औजार सौजार लिएर आज गार्डन, आजदेखि पक्का भाउजू सर्टिफाइड गार्डनर होइन त?
सर्टिफाइडै हो नि। ए, यो टुल्स देखेपछि त जसले पनि सर्टिफाइड भन्छ।
आमामामा।
गार्डनरको घरमा नि यस्तो हुँदैन।
ल, आज चाहिँ हामी खोर्सानीहरू रोप्नेछौँ अनि चाइनिज साग, लेटेसहरू रोप्नेछौँ। भोलि चाहिँ मैले चारवटा हर्ब्स मगाएको छु क्या, बेजल, ओरेगानो, रोजमेरी, मिन्टहरू होइन। त्यसपछि त केही किनेर खानै पर्दैन साथीहरू, सबै मेरो छतमा फल्छ।
अर्ग्यानिक।
तपाईँहरूले सोच्नु हुँदै होला होइन, यसको त छैन त गार्डन अहिलेको घरमा, कहाँ रोप्छ भने, रोप्नेले जानी रोप्छ साथीहरू भनेर भनौँ होइन। पलाउँछ कि पलाउँदैन?
यसको यो नि चलाउने आज?
यो चाहिँ यस्तो हो, फुलहरूको त्यो ठुल्ठुलो हाँगाहरू हुन्छ नि, त्यो काट्नलाई हो क्या।
यो 2 मन्थ्स लेटर पछि।
तिमीलाई पनि म बिस्तारी गार्डनरको ऊ बनाउँछु।
के अरे, every knowledge is good.
Yes.
Let's go.
ल, let's go साथीहरू, अब चाहिँ घर जाने है त। नर्सरीमा आउनु चाहिँ मैले के भने, मेरो पहिला पहिला चाहिँ निड थियो होइन भ्लगको, अब आएर वान्ट भइसक्यो। टमाटर रहेछ। बहिनी, सब्जीहरू पनि छ? टमाटरहरू?
तरकारीहरू चाहिँ त्यही खोर्सानीहरू हो धेरै चाहिँ।
टमाटर छैन?
भेन्डाहरू छ। हाम्रो मेन नर्सरी चाहिँ माथि मागलबारीमा हो।
ए।
त्यहाँ चाहिँ अरू तरकारीहरू पनि पाउँछ हजुर।
ए, ओके।
हजुर। तरकारी भन्दा नि यो फलफुलहरू छ।
यस्तो एउटा बाल्टी पनि लग्नुपर्ने हुन्छ भाउजू हामीले।
बाल्टी होइन हौ, के भन्छ? हजारी? अँ।
पानी हाल्ने।
के लगौँ? के लगौँ भाइ?
तरकारी लग्नुपर्ने हुन्छ हौ।
तरकारी, तरकारी, तरकारी कहाँ खोज्नु जानु त? लौ।
हजुर, के भनेको चाहिँ लगाइदिएर त्यो एउटा प्लान्ट हुन्छ, यसो छाम्दै त्यस्तो बास्ना आउँछ क्या।
रोजमेरी भन्नुभयो।
पछाडि कसको हो?
होइन, अहिलेलाई हेरौँ मात्र ल बहिनी। यो कागती ल।
सब सुन्दै गयो भने के भन्छ मान्छेले?
हँ?
सबै सुन्दै गयो भने के भन्छ?
बास्ना आउने चाहिँ त्यो हो भनेर।
के अरे, लेमनहरू लग्यो भने मेरो छोराले लेमनेड बनाइदिन्छ। आज पाँचवटा हुन्छ, भोलि एउटा नि हुँदैन बोटमा।
बल भन्छ, बल। खाना नमिल्ने।
खोर्सानी अलिक कन्फिडेन्स आएको छैन, अस्तिको साह्रै नै छैन। कडला दिवाना।
मैंने उसके शहर को छोड़ा।
छोड़ा छोड़ा, उसने तुम्हारा दिल को तोड़ा।
पर्सनल के हो रे?
हँ?
पर्सनल के हो रे?
अब चाहिँ सब्जी, के भन्छ हौ? सब्जीवाला नर्सरी भन्छ हामी ल।
सब्जीवाला नर्सरी हन्टिङ।
हेरौँ है यतातिर ल। ल ल बाबा, मान्नु सक्छ है। अनि यति गर्ने, अनि छोरी न्यू टोइस खेल्ने हस्।
अमै हजुर मेरो छोरी खै अपन नान न खै ओ नान अब भयो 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 बाबा भयो। ओह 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 भयो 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 ल। अब फेरि नान अब मान अम्मै मेरो छोरी कति ज्ञानी हो। लु सबै सन्चो भइसकेछ त। ल भयो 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 अब भयो। आँखा आँखा हातले होइन हातले होइन मम्मीले गरिदिन्छु ल हातले होइन। खै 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 क्युटिपले ल क्युटिपले भयो भयो। छोरीको कान घुरघुर गरिदिनु भयो कि दिदीले हो कि होइन? यसो यसो गरिदिने ल यसो यसो दिदी नानीको कान अचो अचो घुरघुर गरिदिनुहोस् न। यसमा छोरी यसमा यसमा ल। मेरो छोरी त कति ज्ञानी छ ल। अब भयो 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 नान। बोजूले के भन्नुभएको थाहा छ सौभाग्य? म बोजूलाई भेटेर आएको अनि बोजूले ओ my God हाम्रो सौभाग्य कति स्ट्रङ भन्नुभएको। भयो भयो न हातले नपुछ हातले होइन मम्मी गरिदिन्छु मम्मीले गरिदिन्छु ल। मेरो कालुलाई मम्मीले गरिदिन्छु नि। भयो गयो त भयो गयो ल। अब खै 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 ओपन ओपन आँखाभित्र छिर्नु पऱ्यो नि बाबा औषधि खै आँखा मलम चाहिँ अनि भयो ल। आम्मा यसो ल लाई लाई गर्ने अनि भयो लाई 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 अनि भयो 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 ल लाई लाई अनि भयो। सक्यो बाबा सक्यो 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 लालाले त्यहाँ टोइस खेलाइसक्यो छिटो छिटो यो लाएर अनि लाला नेनो खै खै नेनो टोइज नाना नेनो टोइज भन्नुपर्छ लालालाई। ल भयो सक्यो त अनि खै कान घुरघुर गर्ने हो ल आइज कान घुरघुर गरिदिन्छु ल। हिजोको भन्दा चिप्राउनु चाहिँ कम भयो नि। सुन्नेको नि हल्का कम भएको छ।
तलपट्टि कम भएको छ, माथिको चाहिँ सक्यो, तलपट्टि कम भएको छ।
अर्कोपट्टि खै छोरी कान यहीँ अब निदाउनु आँट्यो। त्यस्तै हो साथीहरू, घरमा बच्चा बिरामी भएपछि आमाको दिमाग हल्लिन्छ, कहाँ के गर्ने कसो गर्ने सबै अलमल अलमल हुन्छ। त्यही भएर आज किम्चीको काम थियो, छिटो छिटो सकायौँ। श्रेयाले गर्यो धेरै काम त, मैले पनि गएर उसलाई सघाएँ। त्यसपछि अब भिडियो त गर्नुपर्ने हुन्छ भ्लग, अनि बच्चा बिरामी भएको बेला बाहिरको भ्लग नगरौँ घरमै गरौँ भनेर मैले चाहिँ आज फेरि गार्डनिङको भ्लग लिएर आएको छु। तपाईँहरूले मन पराउनुहुन्छ त्यही भनेर। अनि सब्जीहरू रोप्ने अब टमाटर समाटर होइन, अनि ऊहरू सबै आफ्नै के दिदीमाथि। अब त्यत्रो जग्गा भएको घरमा 5 वर्ष बस्दाखेरि अन्तिममा मात्र रहर पलायो। अब अहिले आएर लु छोरी भयो अब उठ्नु जानु त, लाला खेल्दैछ जाऊ भइसक्यो, धेरै गुरगुर गर्नुहुन्न ल जाऊ। लालाले टोइस खेलाउँदैछ जाऊ जाऊ। सुत्ने नुनु गर्ने हो उसो त यस्तै हो नि, औषधि लाउँदा लाउँदै सुतिदिन्छ। रायो साग होइन दाइ, गोलभेडा अनि काँक्रा यस्तैहरू अलिअलि अलि सजिलो फलेपछि खुसी लाग्ने खालको।
क्युकम्बर ब्रिन्जलहरू
हामी चाहिँ इन्टरनेटबाट खोज्दै खोज्दै आएको कहाँ होइन, तर भेटियो खुसी लाग्यो। ल यहाँ त सबै पाउँदो रहेछ, गमलामा, कार्टुन ठुल्ठुलो ऊहरूमा।
खजाना रहेछ। बाक्सेस।
जिन्दगीको मोडमा सब्जी दोकान देख्दा खुसी हुन्छ भनेर सोचेको थिएन।
फेरि धन्य रहेछ नि सामान पनि।
गोलभेडा तिनवटा जस्तोमा, काँक्रा दुईवटा जस्तोमा।
दुईवटा भनेपछि एक बोट रोप्नुहुन्छ कि?
होइन झ्यापै रोप्ने नि। कसरी कसरी रोप्नु पर्छ?
कसरी कसरी रोप्नु पर्छ? अनि आजदेखि पक्का भाउजू सर्टिफाइड गार्डनर होइन त?
सर्टिफाइडै हो नि।
कसरी रोप्नुपर्छ यत्रो फार्मिङ गर्यो।
यस्तो गमलामा रोप्नुहुन्छ कि माछा क्रेटमा रोप्नुहुन्छ?
माछा क्रेटमा रोप्ने।
माछा क्रेटमा हो भनेदेखि यो काँक्रो दुई दुई दाना लगाउँदा पनि चार बोट लगाउनुहुन्छ माछा क्रेटमा।
त्यो क्रेटमा चाहिँ 4 बोट मात्र लाउने?
चार बोट यो त लगाएर जाने।
दुई दुई दाना? हरेक दाना फल्छ? फल्छ नि?
फल्छ, फल्छ।
ए
होइन, लोकल चाहिँ भन्न सकिन्न, लोकल अब त्यो जराले फल्दैन।
हुन्छ।
करेन्ट चाउचाउ पनि बनाउँछौँ कि हामीले?
किन?
अकबरे खोर्सानी छ।
No free promotion.
No free.
Give me money current.
2 PM also can come.
एउटाले राख्यो नि त्यसलाई।
हजुर।
एउटा क्रेटको लागि राख्नु।
हजुर, एउटा क्रेटलाई कति स्याहार्न पर्छ अङ्कल?
होइन, टमाटर चाहिँ अब अलिअलि कोर्नुपर्छ, अलिक सानै छ।
टमाटरको बोट दिनु न, म घरमै लगेर कुर्छु नि।
होइन, यत्रै भए त
विश्वासै नगर्नु भयो हामीलाई अङ्कल।
बिउ दिनु।
होइन, बिउ पनि यस्तो हुन्छ, बिउ पनि त अब 350 रुपियाँ पर्छ, अब त्यो लगाएर तपाईँलाई काम छैन।
ए अङ्कल सानो बोल्नु हुँदो रहेछ, म फेरि सुन्दै सुन्दिनँ कानै।
एउटा बोटको जिम्मेवारी चाहिँ हामीलाई दिनु अङ्कल गोलभेडाको।
एउटा
सानो त कसरी दिउँ त मैले अब?
अङ्कललाई अनि बच्चा मागेको।
त्यही भने क्या डेप्थ नलेज है। हामी के फार्मर के गार्डनर, त्यही भने।
फल्यो भने रमाउने हो, फलेन भने रोप्ने हो।
अलिकति ढिला गर्नुभयो क्या, अहिले फलिसक्यो।
के चाहिँ?
त्यो जे पनि सबैको।
ए होइन, हामीले रोप्न त अस्ति रोप्यो नि, सर्न पऱ्यो क्या, छोड्न पऱ्यो त्यो ठाउँ।
ला। रोपेको तर कारणवश हामीले छोड्नु पऱ्यो। यत्रो भएको छ अङ्कल क्यारोट यत्रो।
होइन, रोपेको थियौँ हामीले, काक्रानी रोपेको थियो, फर्सी रोपेको थियो, गाजर रोप्यो, मुला रोप्यो, धनियाँ रोप्यो, रायो साग रोप्यो है, धेरै रोप्यो।
रोप्यो सागहरू त
पछि ठ्याक्कै त्यो ठाउँ छोड्न पऱ्यो क्या, अनि त्यसले गर्दा धेरै कुरा सिक्यो त।
धेरै नलेज भयो हामीलाई त केही पनि थाहा रहेछ। नथिङ फार्मर गार्डनर भन्दै हिँडेछ, केही पनि थाहा छैन।
We are just के भन्छ
चिक्स चिक्स
बस।
कुखुराहरूको अगाडि अङ्कलले त ओभर ज्ञान दिनुभयो हौ।
के को चिक्स, हामी त अन्डै हो।
ड्याङ
ए ओभर धेरै ज्ञान दिनुभयो यार अङ्कलले। इभन कि मान्छेहरू त कस्तो हुन्छ भने पैसा दिन्छौ भने ठिक छ म दिन्छु भन्ने खालको होइन, अङ्कल चाहिँ नो एथिकल, दिने बेला भएको छैन कसरी दिने।
लैजाऊ। अँ अँ
एकदम कस्तो मजा लाग्यो भाइ त्यो अङ्कल। त्यो हो यस्तो हुन्छ पढे लेखेको ज्ञानी मान्छे नि यस्तो हुन्छ क्या त्यो।
अँ दिनै नमान्नु है, हामी ट्राई मात्रै गर्न पनि नदिएको कस्तो बिउ मार्ने भनेर
अँ हाम्रो अनुहार हेरेर दिनै मन लागेन होला यार अङ्कललाई यार।
लागेन। विश्वासै गर्नु भएन क्या हामीलाई त, अँ यिनीहरूले गर्दैन।
अनि मैले कल्याणलाई भनेको होइन साथीहरू, 5 दिन 4 दिन कि 5 दिन भयो होइन मिठो खानेकुरा नखाएको क्या, त्यो मन घट्छु घट्छु भनेर होइन, खासमा मिठो खाँदा चाहिँ केही नै हुँदैन, तर त्यो बानी डिसिप्लिन बिग्रिन्छ भनेर क्या भाइ।
डिसिप्लिन हो, मैले त्यही भनेको।
यति भात साग खाँदै बसिरहेको छु, तर यसरी कता कता कुदिराख्दाखेरि चाहिँ साह्रै त्यो बास्नाले तान्दो रहेछ क्या।
तान्यो है, तान्यो नि।
कहाँ जाने हामी अब हरायौँ त। आज के गर्ने भन न मलाई, भन्दा त नभन्दो रहेछ। अँ ल खै तेरो मम्मीको के के हुन्छ के के हुन्छ थाहै छैन यहाँ। ल ल सुरु। दामियन गुर्र।
के
यो दिनुहोस्, यो होइन अरू खेलाउनुहोस् ल, त्यो नखेलाउनुहोस्।
योहरू काँटाहरू
अँ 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 झन् यो यहाँ लुगाको यही भेटाएको हेर्नु नि यसले। सास दामियन गुर्र, दामियन गुर्र।
के अनि यो पनि दिनु।
मेरो सरलाई त खेलाउने पो भयो मेरो गार्डनिङ चाहिँ।
ओहो उसले पो लगाएको सबै।
अनि मेरो मम्मी हाउस वार्मिङ गिफ्ट ल्याइदिनु भएको, त्यतिमै खेल। उता मेरो प्लान्ट के चाहियो?
हेर न यो।
के अरूभन्दा नि नानीको आँखामा। ल पुस्नुपर्छ।
यो के हो?
उताको हजुर, thank you.
मलाई पनि देखाउ न।
देखाऊ है मेरो छोरालाई पनि देखाऊ काका। पानी हाल्दा होला त।
Shot, took a big shot.
हजुर।
मलाई पनि देखाउ न।
Okay, okay.
रोपेको रोपेको।
रोपेको फुल।
खाजा खायो साथी भने।
खाजा खायो। खाजा खानु भयो?
मैले खाएँ।
मैले खाएँ।
के हो? ऐ!
साथी।
साथी। आमा, कमिला कति धेरै सास, हट, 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 त्यहाँबाट हट।
रन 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 भाइ। तिमीलाई देखाउँछु ल एकैछिन ल।
मम्मी, अनि माटो चाहिँ यसले निकाल ल।
कहाँ लगेको? देऊ न, मम्मीलाई चाहिन्छ यहाँ। अर्कोको गर न भन्दैछु सानो। खै दिनुहोस् त।
काका यो।
यो?
अर्कोमा गर न।
ल्याऊ न यो त।
जरा के घाँसको।
गयो।
घाँसको यसको के?
भएन नि मेरो कलेज काका।
हजुर।
यो भएन नि।
अलिक मायाले गर न यसरी। हेर त, आहा, हेर त, वा।
होइन।
हेर त कति निस्क्यो, वा।
मम्मी, एउटा यो तपाईँलाई। यो चाहिँ मलाई देऊ न। यो चाहिँ मलाई। नो। नो।
ओहो। मायाले गर्नुपर्छ नि त हिरो, त्यो त घोच्या भइहाल्यो नि।
धेरै अगाडि ड्राई भएको रहेछ माटो।
मलाई पनि आयो।
खोइ कति गरेको छ सासु, हेरौँ त, इन्सपेक्सन गरौँ। खोइ के गरेको अहिलेसम्म? भएन।
कसरी गर्ने?
Not eligible farmer.
कसरी गर्ने? देखाउनु मलाई।
त्यो गर न, यसो गर्ने अनि यसरी यहाँ यसरी एजबाट यसरी निकाल्ने अनि यसरी यसरी कलेक्ट गर्ने हो क्या हिरो। गर त। अँ हो, बिस्तारै बिस्तारै बिस्तारै, हो त्यसरी, यस हो। राइट, कोदालो चलाएको जति गर्छ।
ल, मेरो चप्पलमा आयो त नि।
चप्पलमा आयो। बन्जर जमिन।
वाइल्ड। छाकिएको पनि क्या।
हेर कस्तो रफ देख्ने।
हेर न, वाउ।
वाउ के छ वाउ?
मैले पनि वाउ के गरेँ हेर त।
के गर्यो?
एउटा नङै निस्केछ साथीहरू।
के छ? जोड्न मिल्ने खालको रहेछ।
हेर त। दादी नङ नै थिएन त एउटा। हेर न।
सासले हेर्नु न मलाई पुरै। यो चाहिँ कम्पोस्ट अलिकति लगाइदिउँ, धेरै नलगाउँ होइन।
मम्मी हेर न, हेर न मम्मी, हेर न मम्मी, मैले पनि।
Good job. छोरी उता जाऊ है, तिम्रो आँखामा मल पऱ्यो भने त डेन्जर हुन्छ।
मम्मी, म कहाँ बाबा गर्ने?
तल कोठामा। सास त्यो नगर न।
कोदालो नि भेट्यो हेर्दा हेर्दा।
यसरी।
समात नि त, समात समात। हिँड्नु भयो।
फेरि सेतो पेस्ट। छ्याउ सबै माटो भुइँमा पार्यो हौ।
दादाको छेउमा नजाऊ छोरी, यता जाने।
यिनीहरूले त एउटा काम गर्छु भने नि यस्तै गरिदिन्छ क्या सधैँ।
फर्मर थारा भयो।
हेर न, मैले काम गरेको।
हो, देखेँ मैले तिम्रो काम। हजुर। आज चाहिँ हामीले लिएको बिउहरूमा यो सुमसुमे हेरायो, अनि बक्चोय, अनि लेटस, अनि त्यसपछि अरू के के कचुक छ होइन यहाँ। यो चाहिँ हामी भोलि ठुलो क्रेट लिएर रोप्नेछौँ। आजलाई चाहिँ खोर्सानी र फुल मात्र है त साथीहरू। सो मलाई चाहिँ यस्तो खै अब अहिले आएर किन रहर लाग्छ कुनै, रहर चाहिँ लाग्न थाल्यो है फुलहरू सब्जीहरू घरमै रोप्न फलाउन। अनि खै मेरो कहिलेसम्म हो यो हबी, तर होपफुली राम्रै हुन्छ होला। अनि मजा पनि आउने के, सेन्स अफ अकम्प्लिसमेन्ट भनौँ न। सो सक्दो चाहिँ यो छतलाई हराभरा नै बनाउने मेरो सोच छ, हेरौँ कतिसम्म हुन्छ। अब यो दुईवटा जिरे खोर्सानीलाई उता दुईवटा गमलामा सार्ने होइन, अनि त्यसपछि भ्लग चाहिँ सकिन्छ साथीहरू। सो आजको भ्लग यस्तै थियो, कात्राङ कुत्रुङ यताउता कृषिको धेरै ज्ञान पाउनुभयो होला तपाईँहरूले पनि होइन, हामीले पनि धेरै कुरा सिक्यौँ। सो त्यही हो साथीहरू, आजको भ्लग चाहिँ यति नै थियो। यदि इन्जोय गर्नुभयो भने चाहिँ लाइक गर्नुहोला, अनि केही मिलेन प्लिज कमेन्ट गरेर सिकाइ पनि दिनु होला। म त एकदमै नुब हो यो कुरामा। फुलमा कोकोपिट हाल्नुपर्छ, सब्जीमा के अरे कम्पोस्ट हाल्नुपर्छ, यति चाहिँ थाहा छ, त्योभन्दा अरू केही पनि थाहा छैन। तर बिस्तारै होपफुली अब चाहिँ मेरो करेसाबारी हराभरा हुनेछ। हुन त उता नि भएको हो, अब ठ्याक्कै छोड्नु पऱ्यो, तर त्यहाँ यहाँ यस्तो नहोला भन्ने आशाको साथ आजको भ्लग यहीँ सकाउन चाहन्छु। धन्यवाद।